धेरै भाइ बहिनीहरूले एसईई को परीक्षा सकाएर अहिले घरमा बस्नुभएका छन्। कतिपयले अगाडि के पढ्ने निर्णय गरिसक्नु भएको होला र जसले गर्नुभएको छैन भने म उनीहरूको लागि यो भिडियो लिएर आइसकेको छु। यस भिडियोमा म तपाईहरूलाई एसईई पछि के गर्न सकिन्छ र त्यसका भविष्यमा कस्तो स्कोपहरू छन्, कुन विषय पढ्नुपर्छ आदि इत्यादि कुराहरू बताउनेछु। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यो तपाईँको भविष्यसित रिलेटेड हो। अब यो जानकारीमूलक भिडियोको सुरुवात गरौँ। एसईई पछि के गर्न सकिन्छ, त्यसका लागि हामीसित तीनवटा अप्सन छ। पहिलो चाहिँ धेरैजसो विद्यार्थीले +2 पढ्न रुचाउँछन्। दोस्रो चाहिँ आजभोलि विद्यार्थीहरूले ए लेभल कोर्स पनि छनौट गर्न थालेका छन्। जुन चाहिँ स्कुलिङ नगरिकन डिरेक्टली जब ओरिएन्टेड कोर्स पढ्ने, जुन चाहिँ CTEVT or we can say diploma course हो। प्रथम अब +2 लेभलको कुरा गरौँ। यो चाहिँ 2 वर्षीय कोर्स हो। +2 चाहिँ तीनवटा स्ट्रिममा गर्न सकिन्छ र त्यो चाहिँ साइन्स, म्यानेजमेन्ट और कमर्स र ह्युम्यानिटिज हो। यी तीनटै स्ट्रिमबाट तपाईँ +2 गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो गल्ती विद्यार्थीले गर्ने गर्छन् कि आफूले एसईईमा प्राप्त गरेको अङ्कको आधारमा यी तीनवटा मध्ये एउटा स्ट्रिम चुज गर्ने गर्छन्। सपोज यदि एसईईमा 3.2 भन्दा बढी जिपिए आयो भने साइन्सबाट +2 गर्ने, और 2 जिपिए भन्दा बढी आयो भने म्यानेजमेन्टबाट +2 गर्ने र यदि बिलो चाहिँ 2 जिपिए आयो भने ह्युम्यानिटिजतिर लाग्ने। धेरैजसो विद्यार्थीहरूले आफ्नो एसईई को मार्कको आधारमा डिसिजन गर्ने गर्छन्। So I request them to please not make decision on the basis of the marks. Better you should follow your interest or the future goals, aim, etcetera. विद्यार्थीहरूलाई एउटा कुरा सजेस्ट गर्न चाहन्छु कि +2 मात्र गरेर भएन, त्यसको लागि तपाईँले अगाडि के गर्नुपर्छ त्यो पनि सोचेर राख्नुपर्छ। सपोज तपाईँ भविष्यमा डक्टर बन्न चाहनुहुन्छ कि इन्जिनियर बन्न चाहनुहुन्छ or you can be CA, त्यो चाहिँ राम्ररी क्लियर भिजन चाहिँ हुनु पर्यो। मैले धेरैजसो विद्यार्थीहरूले अहिले चाहिँ साइन्स लिने र पछि चाहिँ म्यानेजमेन्टतिर लागेको देखेको छु। त्यसैले त्यस्तो चाहिँ नहोस्, अहिलेदेखि नै क्लियर डिसिजन एउटा गरेर राख्नु, जसले गर्दा पछि चाहिँ डिसिजन गर्न इजी होस् तपाईँले। यदि तपाईँ +2 साइन्सबाट गर्नुभयो भने यसमा दुईवटा ग्रुप हुन्छ, त्यो चाहिँ मेडिकल र नन मेडिकल भनेर छुट्याइएको हो। यदि मेडिकल ग्रुप छान्नुभयो भने फिजिक्स, केमिस्ट्री, बायोलोजी, इङ्ग्लिस आदि कम्पलसरी सब्जेक्टको रूपमा पढ्नुपर्छ र म्याथ चाहिँ अप्सनल हो। मेडिकल ग्रुपले तपाईँले पछि doctor, nurse, teacher or physiotherapist बन्न मद्दत पुर्याउँछ। त्यस्तै नन मेडिकल ग्रुप छान्नुभयो भने यसमा कम्पलसरी सब्जेक्टका रूपमा फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस आदि पढ्नुपर्छ र बायोलोजी चाहिँ अप्सनल हुन्छ। यसपछि तपाईँ इन्जिनियरिङ, आर्किटेक्चर र टिचर प्रोफेसनतिर लाग्न सक्नुहुन्छ। किनभने धेरैजसो विद्यार्थीको सोचाइ के हुन्छ भने यदि म मेडिकलमा फेलियर भयो भने म इन्जिनियरिङतिर लाग्छु, और म इन्जिनियरिङमा फेलियर भयो भने म मेडिकलतिर लाग्छु। त्यस्तो चाहिँ राम्रो होइन। दुईवटा नाउमा सवारी गर्नुभन्दा राम्रो बेस एउटै नाउमा सवारी गरेको राम्रो हुन्छ। So I request them to make a clear vision after grade 12. 12 पछि के गर्ने त्यसको चाहिँ मजाले क्लियर भिजन हुनु पर्यो माइन्डमा। For those students who are pursuing their +2 with management, यो आजभोलि निकै चर्चित बन्दै गएको स्ट्रिम हो। Due to the industrialization, globalization, modernization, etcetera, its demand is emerging. यदि तपाईँले +2 म्यानेजमेन्टबाट गर्नुभयो भने पछि सिए, बिबिए, कर्पोरेट म्यानेजमेन्ट आदि कोर्सहरू पढ्न इजी हुन्छ। यसमा economics, account, business study, English आदि अनिवार्य विषय हुन्छ र त्यस्तै marketing, math, computer science, hotel management आदि विषयहरू अप्सनल हुन्छ। त्यस्तै +2 with humanities, those who are interested in working in the social field, they can choose it. यो पढेपछि समाज, जीवन र संस्कृति बारे जानकारी आउँछ। ह्युम्यानिटिजबाट +2 गरेका विद्यार्थीले भविष्यमा भेरियस अन्डर ग्रेजुएट प्रोग्रामहरूमा इनरोलमेन्ट पाउँछन्, जस्तै Bachelor in Arts, Education, Social Work, etcetera. These graduates can work in the numerous sectors, that is the NGOs, INGOs, teaching, journalism, anchoring, counselor, artist, lawyer, etcetera. English, Nepali, sociology आदि कम्पलसरी सब्जेक्ट हो भने mass communication, economics, psychology, math, rural economics, contemporary society आदिहरू optional subject हो।
जुन चाहिँ ह्युम्यानिटिज स्ट्रिममा विद्यार्थीहरूले पढ्नुपर्छ। विद्यार्थीले यी तिनटै स्ट्रिमबाट प्लस टू गर्नको लागि नेपाल गभर्नमेन्टले तोकेका इलिजिबिलिटी क्राइटेरिया चाहिँ मिट गर्नु पर्यो। एसईईमा चाहिँ कति मार्क ल्याउनु पर्छ, गभर्नमेन्टले तोकेका छन्। यो फोटोमा तपाईँ हेर्न सक्नुहुन्छ। The second option for SEE student is A level courses. It is an advanced level GCE. GCE stand for General Certificate of Education qualification, which is equivalent to the 2-year intermediate level study in Nepal. यो कोर्स चाहिँ क्याम्ब्रिज युनिभर्सिटीले चलाएको कोर्स हो। A level examination is conducted twice a year after every 6 month, that is May and June sessions as well as October and November session. Student must be independent to achieve the success in this course. Yes कोर्समा पनि दुईवटा ग्रुप छुट्याइएको छ, that is science and the non science group. साइन्समा चाहिँ फिजिकल र बायोलोजिकल विषयहरू पढाइ हुन्छ भने नन साइन्समा चाहिँ म्यानेजमेन्ट र ह्युम्यानिटिजको पढाइ हुन्छ। काठमाडौँ भ्यालीभित्र ए लेभल पढाउने थुप्रै कलेजहरू छन् र ती मध्येका केही नाम यहाँ दिइएको छ: जेम्स, याले, Trinity, Chelsea international, Xavier's international etcetera. ए लेभलका केही फाइदाहरू, किन ए लेभल चाहिँ पढ्नुपर्छ? Helpful for the foreign studies. यदि तपाईँ बाहिर ब्याचलरको लागि बाहिर जानुभयो भने ए लेभल कोर्सले धेरै नै मद्दत पुर्याउँछ। Helps in improving your English skills, develop your English. जब दिने मान्छेले पनि ए लेभललाई चाहिँ मुख्य ग्राह्यता दिन्छन्। Last option for SEE student is CTEVT, or we can say the diploma courses. CTEVT को पुरा नाम चाहिँ Council for Technical Education and the Vocational Training हो। यसको मुख्य उद्देश्य अनइम्प्लोइमेन्ट समस्या नेपालबाट हटाउनु हो र यस ट्रेनिङले गर्दा आफ्नै व्यवसाय खोलेर वा कुनै पनि संस्थामा आबद्ध भएर आफ्नो खर्च चलाउन सकिन्छ। यसमा 51 भन्दा बढी कोर्सबाट डिप्लोमा डिग्री हासिल गर्न सकिन्छ। कतिपय विद्यार्थीले कुनै कारणवश आफ्नो स्कुलिङ कन्टिन्यू नगरिकन कुनै पनि फिल्डलाई चुज गरेर त्यसमा डिप्लोमा डिग्री हासिल गर्न सक्छन् र पछि पैसा कमाउन पनि सक्छन्। यी कोर्सहरू प्रायःजसो 3 वर्षका हुन्छन्। सिटिइभिटीले प्रोभाइड गरेका केही डिप्लोमा कोर्सेसहरू diploma in nursing, pharmacy, radiography, lab technician, agriculture, mechanical engineering or civil engineering, computer engineering र एचए हुन्। डिप्लोमा कोर्स गरेका विद्यार्थीले इजिली ब्याचलरमा एडमिसन पाउन सक्छन्। एट लास्ट म तपाईँहरूलाई केही कुरा सजेस्ट गर्न चाहन्छु which helps you in making decision. The first one is be relax and calm before you make any decision. The second one is सिनियरहरूलाई सोध्नुहोस् and collect good as well as the bad aspect of each streams and then make your decisions. The third one is सुन्ने सबैको तर आफ्नो मनले जे भन्छ त्यही गर्ने। The next one is find out your interest or the future vision. तपाईँले के गर्न राम्रो लाग्छ, तपाईँको रुचि चाहिँ कुन विषयतिर छ, त्यो चाहिँ पत्ता लगाउनुहोस् र त्यसलाई चाहिँ फलो गर्नुहोस्। The last one is please don't follow your friends and be free to make decision because life is your. Thanks everyone for watching our videos. I hope यो भिडियो तपाईँको लागि हेल्पफुल थियो र कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला एन्ड प्लिज गाइज, सब्सक्राइब गरिदिनु ल हाम्रो च्यानललाई र घन्टी बजाउन चाहिँ नबिर्सिनुहोला because your subscribe motivates us in making videos. Please like and share our videos.